4 पढ्ने बित्तिकै उ बेलामा हलो छोड्थे अरे, पढ्नु हुँदैन भनेर पढेका व्यक्तिले। कतिलाई अनुभव छ यो कुरा? 10 पढेपछि सदरमुकाममा आइपुग्नुपर्छ पढ्नलाई, किनभने हुँदैन। सर यही हुनुहुन्छ हामीसँग। मैले गलत भने सर?
भन्नुभएको छैन, हामी पनि छोडेरै आएको।
जय होस्, धन्यवाद। सुरु गरौँ।
ल।
4 पढ्यो हलो छोड्यो, 10 पढ्यो गाउँै छोड्यो, 12 पढ्यो देशै छोड्यो। हो अहिलेको ट्रेन्ड। 4 पढ्ने बित्तिकै उ बेलामा हलो छोड्थे अरे, पढ्नु हुँदैन भनेर पढेका व्यक्तिले। कतिलाई अनुभव छ यो कुरा? 10 पढेपछि सदरमुकाममा आइपुग्नुपर्छ पढ्नलाई, किनभने हुँदैन। सर यही हुनुहुन्छ हामीसँग। मैले गलत भने सर?
भन्नुभएको छैन, हामी पनि छोडेरै आएको।
12 पढो, अहिले अस्ट्रेलिया र कता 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 जाने एउटा युवाको ट्रेन्ड बढेको छ। त्यसैले गर्दा 4 पढो हलो छोड्यो, 10 पढो गाउँै छोड्यो, 12 पढो देशै छोड्यो। यो भनाइलाई चरितार्थ हुन नदेऊ तिमी युवा, फर्क आफ्नै देश नेपाल फर्क। के छैन र तिमीलाई चाहिने
कसरी निकाल्नु हो?
देश नेपालमा? के छैन र तिमीलाई चाहिने देश नेपालमा? हो, जहाँ टलल टल्केको हिमालले तिमीलाई मुसुक्क हाँसेर पर्खिरहेछ, जहाँ छङ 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 बग्दै गरेका ती झरनाहरूले सङ्गीत भरेर तिमीलाई साथ दिइरहेछ,
यसलाई निकाल्नुपर्छ। मसँग छ यहाँ पेपर।
जहाँ
होइन, पेपर।
लटरम्मै फुलेका ती लाली गुराँस मुस्कुराएर तिम्रो बाटो हेरिरहेछ। हो युवा, ती तराईका हरियाली फाँटले अथाह सम्भावना बोकेर तिम्रै बाटो हेरेको छ। त्यसैले युवा फर्क, आफ्नै देश नेपाल फर्क। त्यसैले युवा फर्क, आफ्नै देश नेपाल फर्क। धिक्कार्नेछन् भोलि तिम्रा सन्ततिले, स्वीकार्ने छैनन् अर्काको दासत्व। धिक्कार्नेछन् तिम्रा सन्ततिले, स्वीकार्ने छैनन् अर्काको दासत्व। त्यसैले युवा फर्क, आफ्नै देश नेपाल फर्क, आफ्नै आमाको यी आँसु पुस्न फर्क, आफ्नै देश हराभरा बनाउन फर्क, समृद्धशाली बनाउन फर्क। युवा अब मात्र खाँचो छ। हो युवा, अब मात्र खाँचो छ तिम्रो अठोटको, सङ्कल्पको, आफ्नो आमाको रक्षाको। त्यसैले युवा अब उठ, जाग, अठोट गर आफ्नो देश, आफ्नो मातृभूमि बनाउनलाई। त्यसैले पर्खिरहेका छन् ती अथाह सम्भावनाले आफ्नो देशलाई, तिम्रो पर्खाइलाई। त्यसैले युवा अब फर्क। हो युवा, त्यसैले अब फर्क, आमाको आँसु पुस्न फर्क। धन्यवाद।
यसमा म दुईटा कुरा भन्छु है जय साहब। भनौँ। धन्यवाद आदरणीय दिदी सरस्वती गौतमलाई। उहाँको यो कवितालाई म मेरो हृदय अन्तरात्मादेखि नै मुक्त कण्ठले प्रशंसा गर्दै आगामी उहाँको साहित्यिक यात्रामा पक्कै पनि अझै नयाँ आफ्नो मातृभूमि, आफ्नो प्यारो देश नेपाल, आफ्नो प्यारो जन्मभूमिलाई घुमाउँदै घुमाउँदै पक्कै पनि लानेछ भन्ने आशाका साथ आज मेरो विदेश यात्राको लगभग 15 वर्षको दौरानमा यति मिठो कविता सुन्दा मेरो मन लगायत हामी उपस्थिति सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको मन अत्यन्तै नतमस्तक भएको छ। पक्कै पनि दिदीको यो कविताले हामी भावविह्वल भएका छौँ। हाम्रा आँखाहरू रसाइरहेका छन्। तिनै आँखाहरूलाई सुसेलीले कोर्दै कोर्दै हामी पक्कै पनि दिदीको साहित्यिक यात्रालाई हातमा हात, साथमा साथ, हैँसेमा हैँसे गर्दै पक्कै पनि आगामी दिनहरूमा पक्कै पनि नेपालको इतिहास, नेपाली माटोको रक्षा, नेपाली भूमिको रक्षा, नेपालीको स्थायित्वको लागि पक्कै पनि अगाडि कलम निरन्तर रूपमा चलाउनुहुन्छ भन्ने आशाका साथ सरस्वती दिदीलाई धन्यवाद दिँदै हाम्रो सरलाई एउटा आफ्नो कला र गला हामीमाझ प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पोखरेल श्याम तपाईँहरूमाझ ओझेल पर्छु।
म ल्याउँदैछु।
हवस् त, धन्यवाद।